हामीले रिपोर्ट लिएको छौँ, हामी प्रत्येकको घरमा गएको छौँ। हाम्रा टिमका साथीहरूले सबैले हेर्नुभएको छ, सबैको घरहरू चर्केको छ, फुटेको छ, टुटेको छ, कहिले पनि भत्किएर डाङ्गो जान सक्छ। र उहाँहरू सबैले हामीलाई रिपोर्ट पनि लेख्नु भएको छ, उहाँहरू सबैजना आउनु भएको छ, हेर्नु भएछ। र आज हामी यो डिमान्ड गर्नको लागि सडकमा बसेको छौँ। र तपाईँहरू खालि फेसबुकमा मात्रै लेखेर हुँदैन, तपाईँहरू सबैजना यहाँनिर बाटोमा आएर यहाँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरू घरबाट निक्लेर यहाँ आइदिनुहोस्। र हामीले जायज माग गरेको छौँ, कुनै गुन्डागर्दी होइन, कुनै यो जबरजस्ती होइन। यो 12-14 वर्ष लागि, 14 महिना लागिसक्यो र आज पनि सुति बस्यो भने तपाईँले कहिले पनि न्याय पाउँदैन। र यो न्याय पाउनको निम्ति तपाईँहरू पनि आउनुपर्छ। हाम्रो माथि माथि डेढ क्षेत्रमा बस्नेहरू पनि आएको हुनुपर्छ, बजारमा बिजनेस गर्नेहरू पनि आएको हुनुपर्छ र टिस्टाको अस्तित्व बचाउनुपर्छ। र टिस्टा खोला बढ्छ, फेरि बढ्छ भन्दैमा हामीले छोडेर जाने कुरो आउँदैन। हामीले जापानतिर देखेछौँ, त्यत्रो ठुल्ठुलो सुनामी आउँछ, भुइँचलो आउँछ, त्यसको अल्टरनेटिभहरू गरेर पनि त्यो देश कति डेभलपमेन्ट भएर गएको छ। त्यस्तै हामीले सोच्नुपर्छ, हाम्रो टिस्टाहरू पनि त्यसरी नै प्रोटेक्सन गराउनुपर्छ, प्रोटेक्ट गराउनुपर्छ। र यो टिस्टा भनेको यस्तो जग्गा हो जुन चाहिँ हामी खोला पनि भेट्छौँ, जङ्गल पनि भेट्छौँ। हाम्रो सानो बजार चारैपट्टि नजिक भएको टाउनहरू सिलगढी, कालिम्पोङ, दार्जिलिङ, अनि हामी एउटा पुल, एउटा साँघुको भूमिका निभाइरहेछौँ। कालिम्पोङ दार्जिलिङलाई जोड्छौँ, सिक्किम सिलगढीलाई जोड्छौँ। र हामी यति महान जग्गामा बसेर पनि हामी सुतिरह्यो भनेदेखि तपाईँहरूको अस्तित्व रहँदैन, हाम्रो अस्तित्व रहँदैन, हाम्रो टिस्टा यो क्षेत्रको अस्तित्व रहँदैन। र त्यसर्थ तपाईँहरूले औल्याउने मात्रै काम नगर्नुहोस्, औल्याउने मान्छेहरू पनि आएको हुनुपर्छ। हामी हेर्छौँ हरेक पल तपाईँहरूले औल्याएर मात्रै बसिरहेको हुनुहुन्छ, यो हामी चाहँदैनौँ। सबैजना आएको हुनुपर्छ, टिस्टा बचाउनुपर्छ, यो हाइवे बचाउनुपर्छ, हाइवेको वरिपरिको जग्गाहरू बचेको हुनुपर्छ, गेलखोला बाँचेको हुनुपर्छ, ड्याम क्षेत्रमा बाँचेको हुनुपर्छ, रम्फू बाँचेको हुनुपर्छ, मल्ली बाँचेको हुनुपर्छ। र यो यसको लागि सम्पूर्ण हाइवेवासीहरू उत्रेको हुनुपर्छ। आउने दिनहरूमा हामीले यदि हाम्रो सुनवाई भएन भने हामी हाइवेमा सम्पूर्ण हाइवेवासीहरू उत्रेर बन्द गरेको हुन्छौँ। र यसर्थ तपाईँहरू जति पनि यहाँनिर लिङ्क ठुला, जति ठुला अधिकारीहरूसँग, डिएमहरूसँग, एसडिओ, भिडिओ, जिटिएको चिफ है, एमएलए, एमपी जोसँग पनि सम्पर्कमा हुनुहुन्छ, तपाईँहरूले फोन गरेर बताइदिनुहोस् र उहाँलाई हामीले छोडिदिनेछौँ। किनभनेदेखि उहाँको मरौमा जानुहुँदैछ। यो दुःख घडीमा हामीले यस्तोहरूलाई चाहिँ हामी अलिकति छुट गरेको छौँ, नत्र त हामी सबै नै बन्द गरेको छ। हाम्रै टिस्टाको भाइहरू फर्किरहेछ र हामी तपाईँहरूलाई त्यही भन्न चाहन्छौँ, सबैजना निक्लिदिनुहोस्, आउनुहोस्, हामी एकमुष्ट भएर आज यस हाम्रो यो बाटो जुन चाहिँ रोकिरहेछ यसलाई सफल बनाउँ भने म यही राख्दछु।
फेरि मर्नै मर्ने आउँला नि फेरि।
धन्यवाद।
सम्पूर्णमा हामी टिस्टा बाढ पीडितको पक्षबाट अभिवादन भन्न चाहन्छु। हामी यहाँ रहरले आएको होइन, हामी समय बर्बाद गर्नु आएको होइन। हामी तपाईँहरू चालक दाजुभाइ यात्रीहरूलाई दुःख दिनु पनि आएको होइन। आज तपाईँहरूले जुन दुःख पाउनु भइरहेको छ, गाडी बन्द भएर यात्रीहरूले जुन दुःख पाइरहेको छ, आज हाम्रो कारणले गाडी बन्द भएर अनि हामी पनि यहाँ टन्टलापुर घाममा यहाँ बसेर जुन दुःख गरिरहेको छौँ, यो हामीले गर्दा होइन, हाम्रो कारणले गर्दा होइन, प्रशासनको कारणले गर्दा भएको हो। हामी जिम्मेवार छैनौँ, तपाईँहरू जिम्मेवारी होइन। प्रशासनको कारणले गर्दाखेरि हामी यहाँ बस्न परिरहेको छ। प्रशासनमा बस्ने अधिकारीहरूको आँखा बन्द किन भयो? कान बहिरा किन भयो? दिमागले किन काम गरेन? 14 महिनादेखि बाढ पीडित के गर्दैछ किन सोचेन? एउटा चिठी लेख्नु 2 महिना 3 महिना किन लाउँदैछ? हामी के यो राष्ट्रिय राजमार्ग 10 को छेउमा बस्ने जुन यो टिस्टाको वासीहरू, हामी पनि जान्दछौँ, हामी पनि देशको नागरिक हौँ। समय यस्तो आउँदैछ, अब 20 वर्ष बादमा टिस्टा भन्ने ठाउँ थियो अरे भन्ने कुरोहरू आउँदैछ। अब त्यो दिनहरू आउँदैछ। अब हामीलाई टिस्टाको माया लाग्छ, हामी टिस्टामा जन्मेको हौँ।
तर यो टिस्टाको माया हामीले मात्रै गर्नुपर्ने। दार्जिलिङ र कालिम्पोङ जोड्ने ठाउँ यो टिस्टा हो। मङमाया, सोरेङ, तकलिङ र कालिम्पोङ जोड्ने ठाउँ यो टिस्टा हो। अनि यो टिस्टाको सडकको माया हामीले मात्रै गर्नुपर्ने, यो के बाध्यता हो यो?
यहाँ बस्नु नि, यहाँ बस्नु अगाडि।
आज हामी यहाँ बस्ने बित्तिकै हामीलाई अधिकारीहरूले भन्न थाले, तपाईँ त्यहाँबाट उठिदिनुहोस्, दुःख भयो, कष्ट भयो। हाम्रो दुःख कष्ट कसले हेर्छ? हाम्रो दुःख कष्ट कसले हेर्दैछ? आज 2 घन्टा 3 घन्टा यात्रीहरूलाई यहाँ राख्दाखेरि तपाईँहरूलाई दुःख भएको छैन, हामीलाई थाहा छ।
प्लास्टिक लाउनुपर्छ विशाल।
हामी तपाईँहरूको साथमा छौँ, किनभने बाटो पनि राम्रो बनिनुपर्छ।
बस्ने जग्गा, बस्ने जग्गा गत्ता
कलकत्ताबाट फोन आउनु थाल्यो होला, टिस्टाको मान्छेले किन स्ट्राइक गर्यो, सायद उहाँहरूलाई साह्रो पर्यो होला, कलकत्ताबाट फोन आउनु थाल्यो। अब यो हामीले गर्दा भएको होइन, तपाईँहरूले गर्दा भएको हो। आज सञ्जालको माध्यममा आज विश्वले हेर्दैछ टिस्टाको मान्छेले अधिकार पाएको छैन भनेर। यो एनएचपीसी बन्यो 2012मा, एनएचपीसीले पावर जेनेरेट गर्नु थाल्यो। अहिलेसम्म करोडौँ अरबौँ पैसा, करोडौँ अरबौँ पैसा दिल्लीको विकास भयो, गुजरातको विकास भयो, कलकत्ताको विकास भयो। हामीले के पायौँ? यो खोलाको छेउमा बस्ने मान्छेले के पायो? एकजनाले नोकरी पाएन, एकजनाले एनएचपीसीमा नोकरी पाएन। आज हामी अस्थायी हो, हामी टेम्पोररी हो, हामी यहाँ जन्मेको हौ। टिस्टा खोलाको छेउमा हामी जन्मेको हौ, हामी टेम्पोररी होइन। आज रेलवेमा गयो टेम्पोररी, एनएचपीसीमा गयो टेम्पोररी, हामी टेम्पोररी हो। हामीले रेलवेमा काम गर्ने स्थायीहरूलाई खेद्नु पर्ने, अब
हेर्नुपर्छ।
खेद्नु पर्ने। हामी यहाँ कसले स्थायी नोकरी पाउँदैनौँ। हामी एनएचपीसीको अधिकारीलाई खेद्नु पर्ने, हामी स्थायी नोकरी पाउँदैनौँ, हामी टेम्पोररी हो। देशको विकासको कुरा गर्छ। देश भनेको के हो? देश भनेको टिस्टा हो, देश भनेको रम्बी हो, देश भनेको तकलिङ हो, मङमाया हो, सोरेङ हो। यो क्षेत्र छोडेर देश हुँदैन। हामीले 15 अगस्तमा देशको झन्डी लाउँछौँ, गाउँको विनाश गरेर देशको विकास मान्दैनौँ हामी। एनएचपीसीको अधिकारीले बुझ्नुहोस्, एनएचपीसीको मन्त्रीले बुझ्नुहोस्, हाम्रो सांसद राजु विष्ट कहाँ छ? कान खोलेर सुन्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ? हाम्रो विधायक रुदेन सादा लेप्चा कहाँ छ? कान खोलेर सुन्नुहोस्। भोट माग्नु आउँछ होइन? भोट माग्नु आउँदाखेरि घर घरमा गएर तपाईँसँग छु भन्छ होइन? आज यो टिस्टाको मान्छे टन्टलपुर घाममा घर दिनको मान्छे सडकमा बस्दा कहाँ छ? हामीले त अस्ति कालिम्पोङमै भनेको 18 तारिक हामी कुनै पनि दिन सडकमा आउँछु भनेर भनेको, नपत्याएको हामीलाई सुनेको थियो होला त। यहाँको प्रेसिडेन्टको नाम थाहा छ, टेलिफोन नम्बर थाहा छ, सबैको नाम थाहा छ, तर कसैले एकपल्ट फोन गरेन के भयो तपाईँलाई भनेर। अब हामी प्रतीक्षामा छौँ, अधिकारीको प्रतीक्षामा छौँ। डीएम साहबले हामीलाई न्याय दिने कोसिस गर्नुभयो। हामी बारम्बार डीएम साहबलाई हामीले भेट्दाखेरि डीएम साहबले जीटीए को प्रिन्सिपल सेक्रेटरीलाई लगभग 2-2.5 महिना चिठी पठाउनु भयो। प्रिन्सिपल सेक्रेटरी महोदय, एनएचपीसीलाई लगाएर रिसर्वे र रिएसेसमेन्ट गरिदिनु भनेर चिठी लेख्नुभयो। एनएचपीसीलाई चिठी लेख्ने काम जीटीए को प्रिन्सिपल सेक्रेटरीको। के गर्नु हुँदैछ उहाँले? खालि टेन्डर कति भयो, ठेकादारको बिल पास गर्ने काम त्यही मात्रै गर्नु हुँदैछ कि साधारण मान्छेको दुःख पीडामा पनि कलम चलाउनु पर्ने त्यो भुल्नुभयो? एउटा चिठी एनएचपीसीलाई दिनु सकेन। हामीले अनैतिक काम गरेको होइन। जुन महिनामा जीटीएका प्रिन्सिपल सेक्रेटरीले टिस्टा क्षेत्रको 104वटा घर, टिस्टादेखि नजोकसम्मको 104वटा घरको क्षतिपूर्ण 12 करोड 56 लाख रुपियाँ दिनुपर्छ भनेर जीटीएले एनएचपीसीलाई लेखेको। जब हाम्रोमा आयो कागज, त्यहाँ हामीले गडबडी देख्यौँ। अनि यो कृष्णग्राम क्षेत्रको जुन घरहरू तपाईँले लडेको देख्नुहुँदैछ नि, यो लडेको घरहरू 104 जनामा परेको छैन। यो घरहरूको पनि सर्वे गर्नुपर्छ भनेर हामीले भनेको, आज सुनवाई छैन। यदि जीटीएले गर्नु सक्ने क्षमता छैन भने पहिला त किन चिठी लेखेर दियो? उसको खुसीमा चिठी लेखेर दियो। अब अहिले हामीले जनताले माग गर्दा कलमै चल्दैन। हामीले मुख्य कार्यपाल हनित थापालाई भेटेनौँ, भेट्यो कि भेटेनौँ? हामीले डिएम साहबलाई भेट्यो कि भेटेनौँ? हामीले प्रिन्सिपल सेक्रेटरीलाई भेटेको भेटेनौँ? हामीले बिडिओ साहबलाई भेटेको भेटेनौँ? हामीले कालिम्पोङ वनको सभानेत्रीलाई भेटेको भेटेनौँ? हामीले पञ्चायत प्रधानलाई भेटेको भेटेनौँ? हामीले एमपीलाई भेटेको भेटेनौँ? हामीले एनएचपीसीलाई भेटेको भेटेनौँ? अब कहाँ जानु? अब रोडमा, अब रोडमा। हामीले गर्ने सबै गर्यौँ। हामी पीडितहरू पैसा भई नभई हामीले गोजीबाट उठाएर हामीले काम गर्यौँ, तर बिडिओ साहब, डिएम साहबहरू टिस्टा आउनुको लागि सरकारले तेलको पैसा दिन्छ। दिन्छ कि दिँदैन? दिन्छ कि दिँदैन? भनेपछि पनि उहाँहरूले हाम्रो काम किन गर्नुहुन्न? एनएचपीसीले भनेको छ मलाई चिठी आयो भने म कारवाही गर्छु भनेर भनेको छ, तर एनएचपीसीमा चिठी पुगेको छैन। यसोसले गर्दाखेरि हाम्रो यो जुन चाहिँ अधिकारको लडाइँ छ, म तपाईँहरू जति पनि प्यासेन्जर दाजुभाइहरूलाई म भन्छु, तपाईँलाई असुविधा भएको छ भने यहाँ आएर भन्नुहोस्।
उनीहरूले गरेको हामीलाई रोडमा आउनु
ड्राइभरहरू, चालकहरू, मित्रहरू, तपाईँहरूलाई असुविधा भएको छ भने यहाँ आएर भन्नुहोस्। यदि असुविधा भएको छैन भने तपाईँहरूले हाम्रो आन्दोलनलाई सहायता गर्नुहोस्।
पक्रिबस्नु, किन निकालेर लगाएको भइहाल्छ।